भइरहन्छ। आज हामी अब यो 35औं महाधिवेशनको सङ्घारमा रहिरहँदाखेरि म आज पुनः फेरि 2 वर्ष अगाडि सँगै रहनुभएका साथीहरू हामी प्रतिस्पर्धा गर्दाखेरि फरकबाट भए पनि त्योभन्दा अगाडि फेरि हामी सबै सँगै, त्यसपछि मेरो विचारमा दिनेशजी, यसै गरी त्यसपछि अरू साथीहरू दाईहरू सबै सँगै आउनुभन्दा अगाडि नै यो कुरा किन जोडिरहेको हो भने म पुनः सङ्घको नेतृत्व गर्न आउँछु र यी साथीहरू सबै मेरा साथीहरू हुन्। हामीले चाहिँ पदाधिकारीको मात्रै एउटा यो व्यवसायी र आम जनसमुदाय अथवा पत्रकारहरू सबैको भएको हुनाले यसलाई अलिकति फरक ढङ्गले लैजानुपर्छ कि भन्ने हिसाबले अलिकति अब निजी क्षेत्र पोखराको अलिकति अप्ठ्यारो अवस्थामा छ, किनभने चारवटा इलिगेन्सहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेको हुन्छ। एउटा पर्यटन जुन हुन्छ भन्ने हामी निजी क्षेत्रको र पोखरा उद्योग वाणिज्य सङ्घको धारणा रहेको छ। भएपछि यहाँमा फेरि हामी आउँछौँ, अलिकति अझ परिष्कृत भएर हामीले गर्छौँ। तर आज यो पोखरा नै के भएको त, पोखरा उद्योग वाणिज्य अब टिमहरू नबन्ने, समूहहरू नबन्ने, अब समूह नबनिकन अब संस्थाहरू अब अहिले नचल्ने होइन, त्यो परिवेशले गर्दाखेरि हामीले यो कन्फ्युजनमा सर्वप्रथममा आफैबाट सुरु गर्न चाहन्छु। म अर्जुन पोखरेल।
प्रवेश गरेँ 4 वर्ष अगाडि अनि 2 वर्ष भयो अहिले म वरिष्ठ वाणिज्य उपाध्यक्षको रूपमा कार्यरत छु र अहिले वरिष्ठ उपाध्यक्षको रूपमा।
79 81मा म कोषाध्यक्षको रूपमा कार्य गरेँ पोखरा उद्योग वाणिज्य सङ्घमा र अहिले म।
सदस्यमा उम्मेदवारी प्रस्तुत गरेँ। म झिनो मतले पराजित भएँ र म।
मेरो सुपर मार्केटदेखि लिएर अहिले धेरै व्यवसाय क्षेत्रमा।
यहाँलाई जानकारी गर्न चाहन्छु र मैले योभन्दा अगाडि पोखरा उद्योग।
प्यानल बन्ने जस्तो पनि देखिएको छ देखिँदा, यसमा के भन्नुहुन्छ?